शनिश्चरे नगरपालिका कार्यक्षेत्र रहनुभएका उर्लाबारी, कानेपोखरी लगायतका क्षेत्रका सम्पूर्ण पत्रकार साथीहरूमा उसै गरी म आसन ग्रहणको लागि यथास्थानमा हार्दिक अनुरोध गर्दै यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। हाम्रो सन्दर्भ विषय प्रसङ्ग प्रष्ट नै छ, धेरै कुराहरू छैन। हिजो पारित भएको नीति कार्यक्रम र बजेटका सन्दर्भमा मुख्य मुख्य बुँदाहरू के के रहे, के के कुराहरूमा फोकस गरियो र कस्तो बजेट नीति कार्यक्रम आयो भन्ने सन्दर्भमा
कुरा, हालसम्म त्यस्तो परिकल्पना नगरेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हामी यसचोटि सातौँ नगरसभा हामीले मनाइरहेका छौँ। त्यसमा हामीले हाम्रा नगरभित्र रहेर त्यो वर्षका नीति तथा कार्यक्रममा हामीले हिजो मात्रै हामीले नगरसभा सम्पन्न गरेका छौँ। यसमा धेरै कुराहरू, नयाँ कुराहरू।
शनिश्चरे नगरपालिका कार्यक्षेत्र रहनुभएका उर्लाबारी, कानेपोखरी लगायतका क्षेत्रका सम्पूर्ण पत्रकार साथीहरूमा उसै गरी म आसन ग्रहणको लागि यथास्थानमा हार्दिक अनुरोध गर्दै यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। हाम्रो सन्दर्भ विषय प्रसङ्ग प्रष्ट नै छ, धेरै कुराहरू छैन। हिजो पारित भएको नीति कार्यक्रम र बजेटका सन्दर्भमा मुख्य मुख्य बुँदाहरू के के रहे, के के कुराहरूमा फोकस गरियो र कस्तो बजेट नीति कार्यक्रम आयो भन्ने सन्दर्भमा औपचारिक हिसाबले स्वागत गर्दै आजको कार्यक्रममा वितरित हुने प्रेस विज्ञप्ति वाचन गरिदिनु हुन म नगर प्रवक्ता श्री यामप्रसाद गुरागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पहिला चाहिँ उहाँहरूलाई निकै
त्यो बाँडौँ न।
विभिन्न
सञ्चार माध्यममा, सञ्चार क्षेत्रमा आफ्नो क्रियाशीलता राखिरहनुभएका पत्रकार मित्रहरू, यस पथरीशनिश्चरे नगरपालिकाको सातौँ नगरसभा हिजो सम्पन्न भएको छ। त्यो नगरसभाले पारित गरेका निर्णयहरू अनि आगामी आर्थिक वर्षको लागि पारित गरेको नीति कार्यक्रम तथा बजेटको बारेमा प्रेस विज्ञप्तिको रूपमा यहाँ प्रस्तुत गर्नुभन्दा पहिला यहाँहरू सबैलाई म पथरीशनिश्चरे नगरपालिकाको प्रवक्ताको हैसियतले यो हाम्रो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएकोमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। तथा पाखरा उत्पादन तथा प्रयोग मावि स्कुलका छात्र छात्रालाई स्कुल शिक्षा दिने कार्यक्रमलाई थप विस्तार गरिँदै लगिनेछ। पशुपन्छी तथा मत्स्य पालन प्रविधिमा विकास, पथरीशनिश्चरे नगरपालिकामा रोजगारीको निकास भन्ने नाराका साथ युवा वर्ग विदेशबाट फर्केका र स्वदेशमा कृषि उद्यम गर्न चाहनेलाई लक्षित गरी मत्स्य पालन, पशुपन्छी पालन, पशुधन बजारीकरण आदि कार्यक्रमहरू समावेश गरिँदै लगिनेछ। खेलकुद क्षेत्रमा गत वर्ष विनियोजित रकमलाई निरन्तरता दिइनेछ। नगर स्तरीय रङ्गशाला निर्माण र प्रत्येक वडामा एक खेल मैदान निर्माण कार्यलाई प्राथमिकताको आधारमा अगाडि बढाइनेछ। यस नगरमा गठित कला साहित्य प्रवर्धन समिति मार्फत नगरको भाषा, कला, साहित्य, संस्कृतिको संरक्षण र प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरमा भाषा, कला, साहित्यको प्रवर्धनका लागि एउटा नाट्यशाला निर्माण गर्ने नीति अगाडि बढाइनेछ। नगरमा निर्मित सूचना तथा सञ्चार कार्यविधि अनुरूप नगरभित्रका दर्ता भएका सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन मार्फतको मिडिया प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। छात्रासँग उपमेयर कार्यक्रम सञ्चालन गर्ने नीति ल्याइनेछ। भौतिक पूर्वाधारतर्फ चालु आब 76-77मा 5वटा वडा कार्यालय भवन निर्माणाधीन अवस्थामा रहेकोले उक्त निर्माणाधीन भवन निर्माण कार्य सम्पन्न गर्न र थप 3वटा वडा कार्यालय भवन निर्माणको लागि प्राथमिकता दिई कार्यान्वयन गरिँदै लगिनेछ। नगरपालिका वडा नम्बर 1 स्थित नगरपालिकाको नाममा रहेको जग्गामा पहिलो नगरसभाबाट सपिङ कम्प्लेक्स निर्माण गर्ने निर्णय भई DPR समेत भएकोले सपिङ कम्प्लेक्स निर्माणको लागि आवश्यक बजेट व्यवस्थापन गरिनेछ। नगरको वडा नम्बर 1 र 10 मा रङ्गशाला निर्माणको लागि सम्भाव्यता अध्ययन गरी कार्यान्वयन गरिने नीति लिइनेछ। साथै प्रत्येक वडामा खेल मैदान निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। नगरका प्रत्येक वडामा खुल्ला व्यायामशाला निर्माणको नीति लिइनेछ। वातावरण संरक्षण तथा विपद व्यवस्थापन, बारुण यन्त्र तथा अग्नि नियन्त्रण कार्यमा समन्वय तथा सहजीकरणका लागि यसै आर्थिक वर्षमा बारुण यन्त्र खरिद गरी आवश्यक जनशक्तिको व्यवस्थापन गरिनेछ।
मा उल्लेख भएका विषय सन्दर्भमाथि जिज्ञासा रहँदा, जिज्ञासा पक्कै छ नै होला, ती जिज्ञासाहरू उप थोरै समय छलफल गर्नेछौँ र छलफलको लागि पत्रकार साथीहरूलाई जिज्ञासा राखिदिनको लागि समय उपलब्ध गराउन चाहन्छु। विषयगत समितिका सदस्यहरू पनि रहनुभएको र विषयगत शाखा अन्तर्गत स्वास्थ्य शाखाका कर्मचारी साथी पनि रहनुभएको छ र सम्बन्धित विषयहरूमा जिज्ञासा रहँदा चाहिँ उहाँहरूले समस्याको समाधान गर्नुहुनेछ र पत्रकार साथीहरूको लागि म फ्लोर।
अनि यो जुन छ नि यो प्रतिवेदन, यो चाहिँ मुर्दाबारीको नगरपालिकाको हुबहु मिले जस्तो पनि लागेको छ। कति भन्छ बजेट त्यतिकै कि सल्लाह गरेर बनाएको हो कि
कुन चाहिँ मिले जस्तो
उनीहरूको
मिल्यो।
चाहिँ के नीति चाहिँ नीति
यो एकमा
गोकुले नगरपालिका यो नगरपालिका भनेर
यो
सल्लाह गरेर एउटा फोटोकपी गरेको
अब जिज्ञासा एकमुष्ट आइसके पछाडि टिपोट गरेर अनि जवाब दिँदाखेरि सहज हुन्छ होला, त्यसो गरौँला है।
जिज्ञासा आओस्, त्यसै।
कार्यक्रममा नगरपालिकाको कार्यालय बन्ने कुरा यहाँ आएन, यो कहिले बन्छ? अनि अर्को यो फोहोर मैला व्यवस्थापनका लागि 25 लाख रुपियाँ निस्कियो, तर यो व्यवस्थापन कसरी गर्ने, यो चाहिँ 4-5 वटा पालिका मिलेर संयुक्त रूपमा डम्पिङ साइट बनाउने कुरा धेरै वर्षदेखि आइरहेछ, यो कुरो यहाँ आएन होइन। अनि अर्को कुरो के आयो भनेदेखि यो स्वास्थ्यमा चाहिँ 14 नम्बर बुँदामा चाहिँ विद्यार्थी भर्ना गर्दा निजी तथा सामुदायिक विद्यालयको अनिवार्य रूपमा खोप पुनः खोप लगाएको प्रमाण पेश गर्नुपर्ने व्यवस्था मिलाइनेछ भन्ने छ होइन।
शिक्षामा।
शिक्षामा त्यही त पढ्ने स्कुलमा अनि खोप लगाउन पाएन, अब स्कुल जान पनि नपाउने भयो क्या, खोप लगाउन त त्यसै पाएको छैन, यो नियम लगाउँदा त अब पढ्न पनि नपाउने भयो, किनभने भर्नै लिँदैन स्कुलले। अनि यो चाहिँ अलिकति अपरिपक्व भयो कि के भयो होइन। अनि अर्को यो छात्रासँग उपप्रमुख भन्ने कार्यक्रम भन्ने यहाँ नीति तथा कार्यक्रममा आएको छ, यो चाहिँ के कार्यक्रम हो भन्ने कुरा खुलेन।
के भन्नु?
यो छात्रासँग उपप्रमुख कार्यक्रम यो चाहिँ के हो त? अब छात्रासँग उपप्रमुख त हो नि, पिकनिक जाने हो कि भ्रमणमा जाने हो कि खेलकुद गर्ने हो, यो चाहिँ अलिकति प्रश्न बनाइदिनु पर्यो। ताकि पथरीशनिश्चरे नगरपालिकाको बजेट यो कारणले फरक छ। कृषि मैत्री छ अथवा पशुपालन मैत्री छ, छात्रा मैत्री छ भन्ने कुरा एउटा एउटा कुरा केही न केही आउनु पर्यो, नभए औसत बजेटहरू सबै पालिकाको जस्तै नै देखिन जान्छ। अनि अर्को कुरा।
नीति कार्यक्रम तथा बजेट सञ्चालक र नगरका सूचना संयोजक मेयर कृष्णजी, यस कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख दिलीप कुमार राईज्यू, उपप्रमुख यमुना विष्णु बास्कोटाज्यू, नगर प्रवक्ता र 2 नम्बरका वडा अध्यक्ष वडा नम्बर 6 का वडा अध्यक्ष दयालाल तामाङज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष रमन चन्दनज्यू, स्वास्थ्य निरीक्षकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नगरका र छिमेकी पालिका कानेफुल र पूजाबारीबाट पाल्नुभएका विभिन्न मिडियामा आबद्ध रहेर आफ्नो कलम चलाइरहनु हुने पत्रकार मित्रहरू, सबैमा मैले एकमुष्ट नमस्कार गरेँ। यहाँ मैले धेरै लामो त बोल्नु छैन, यहाँ मेयर साहब हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, विषय पनि अब नगर स्तरीय बढी छन्। तर एउटा विषयले मैले भन्न चाहेँ, यो खोप पूर्ण खोप अभियानलाई विद्यालय भर्ना कार्यक्रम कतिको प्रभावकारी हुन्छ, यो चाहिँ सामाजिक विकास समिति अन्तर्गत पनि पर्ने भएकोले र म सामाजिक विकास समितिको सदस्य, यो हामीले नै प्रस्ताव ल्याएर यसलाई विषयगत समिति मार्फत प्रस्ताव आएर योजना तर्जुमामा पठाएर योजना तर्जुमाबाट कार्यपालिकामा आएर कार्यपालिका हुँदै नगरसभाबाट पारित भइसकेको विषय हो।
हामी यसचोटि सातौँ नगरसभा हामीले मनाइरहेका छौँ। त्यसमा हामीले हाम्रा नगरभित्र रहेर यो वर्षका नीति तथा कार्यक्रममा हामीले हिजो मात्रै हामीले नगरसभा सम्पन्न गरेका छौँ। यसमा धेरै कुराहरू, नयाँ कुराहरू खोज्ने कोसिस गरेका छौँ। सङ्घीयताको अभ्यासमा पहिलो जनप्रतिनिधि र मलाई लाग्छ जनप्रतिनिधि मात्रै पहिलो नभएर हामी सबै कर्मचारी, हाम्रा पत्रकार मित्रहरू, हामी देशकै 3 करोड नागरिक पहिलो अभ्यासमा छौँ। मैले त्यस्तो अनुभूति गरेको छु, किनकि सङ्घीयता त हाम्रो देशमा पहिलोचोटि प्राप्त गरेका छौँ। त्यसले गर्दा काम गर्दै लाँदा सबै सिकाइकै क्रममा छौँ जस्तो मलाई लागिरहेको छ। आज खुसी लागेको छ यहाँहरू आउनुभयो र हाम्रो नगर प्रवक्ताले हाम्रा नीति कार्यक्रमहरू अघि नै उहाँले वाचन गरेर सुनाइसक्नु भएको छ। छोरीहरू कति हिंसा भइराखेको छ, 6 महिनाको छोरी पनि बलात्कारको शिकार भएकी छिन् भने 85 वर्षका आमा पनि अहिले हिंसामा डुबिरहेकी छिन्। त्यस्ता समाजका हाम्रा छोरीहरू स्कुल जाँदा बाटोमा पनि काहीँ हिंसामा र क्लासभित्रै पनि काहीँ सँगै पढ्ने साथी अनि सँगै एकदम भगवानको रूपमा मान्ने गुरुहरूबाट हिंसामा परेका न्युजहरू यहाँले नै धेरै बजारमा ल्याइराख्नु भएको छ। यस्ता कुराहरूलाई ध्यान दिँदै यो कार्यक्रम राखिएको छ र मैले अब धेरै कुरा भन्नुभन्दा पनि यहाँ मसँग मभन्दा माथिल्लो मेयर साहब यहाँ हुनुहुन्छ र उहाँले धेरै कुराहरू जानकारी दिनुहुनेछ र यहाँहरू सम्पूर्ण आज यो हाम्रो प्रेस मिटमा उपस्थिति भएर हामीलाई हौसलासँग खुसी साटासाट गर्न आइदिनु भयो। नगरका तर्फबाट म उपप्रमुखको हैसियतले यहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक। पत्रकार साथीहरूसँग भेटघाट कार्यक्रमलाई आयोजना गर्ने हामी आयोजक साथीहरू अनि यो भेटघाट कार्यक्रमको निम्तोलाई स्वीकारेर आउनुभएका तपाईँ सम्पूर्ण पत्रकार साथीहरू, यहाँ सबैजनामा म हार्दिक नमस्कार गर्न चाहन्छु। आज अलिक खुसी पनि लागेको छ, पत्रकार साथीहरूको उपस्थिति बाक्लै रहेको छ। हामीसँग पत्रकार साथीहरूको अलिअलि थोरो बहुत तितो अनुभव पनि छ। सायद अब उपरान्त चाहिँ हाम्रो नगरपालिका र पत्रकार साथीहरूको बिचको यो पारस्परिकता अलिक सहज मिठासमा रूपान्तरण हुन्छ भन्ने मैले विश्वास पनि लिएको छु।
हामी चाहँदैनौँ, नगरपालिका कहिले पनि चाहँदैन कोही कुनै पनि समूहसँग फरक रहेर हामी नगरपालिका मात्र अगाडि बढौँ भनेर हाम्रो भावनाको हिसाबले, हाम्रो व्यवहारको हिसाबले हामी त्यो पक्षमा नउभिएको कुरा, आजसम्म त्यसको परिकल्पना नगरेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर काम गर्ने सिलसिलामा कहिलेकाहीँ भने जस्तै ठ्याक्क मेरो साथीहरूले मैले भने जस्तै ठ्याक्क काम गर्ने कुरामा र उहाँहरूले भने जस्तै मैले काम गर्ने कुराहरूमा केही केही तलमाथिहरू होलान्। त्यसैलाई मूल मानेर सम्बन्धमा दरार ल्याउने पक्षमा हामी नगरपालिकाको कोही पनि प्रतिनिधिहरू पटक्कै छैनौँ। यहाँहरूलाई यो विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र आजको यो हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएको यति धेरै पत्रकार साथीहरूलाई यो सातौँ नगरसभा सम्पन्न गरिसके पछाडि नगरसभाले गरेको फैसलाको सार्वजनिकरणमा सहभागी भइदिनु भएकोमा म नगरपालिकाको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र कामना गर्न चाहन्छु हाम्रो बिचको सम्बन्ध आगामी दिनमा अझ मजबुत, प्रगाढ र पारस्परिक बन्न सकोस्। र यहाँहरूले धेरै विषय पनि उठाउनु भएको छ, अत्यन्त थोरै विषय उठाउनु भएको छ र हामीहरूले यहाँहरूलाई यहाँसँगको कुरा मैले एउटा बुझेको छु। पथरीशनिश्चरे नगरपालिकाले चाहिँ हामीहरूलाई त्यो नगरसभा हुँदा किन नबोलाउने, यहाँहरूले यो कुरा पटक पटक उठाउनु भएको छ। यहाँहरूले पनि त्यो कुरा उठाउन छोड्नु भएको छैन, हामीले पनि नबोलाउने काम छोडेको छैन। अहिलेसम्म भएको यो छ। म यहाँहरूलाई बहुत प्रष्ट भाषामा भन्न चाहन्छु, अन्य पालिकाहरूले पत्रकार साथीहरूलाई राखेर आफ्नो कार्यक्रम उद्घोष मात्र गर्नुभएको छैन कि टेलिभिजनमा लाइभ दिने काम पनि गर्नुभएको छ। हामीले किन गरेको छैनौँ? अहिले पनि धेरैवटा पालिकाले यहाँहरूले सुन्नुभएको छ, नीति तथा कार्यक्रम पेस गर्नुभएको छ, तर बजेटसहितको एकमुष्ट एकै समयमा कार्यक्रम सम्पन्न गर्न बाँकी राख्नुभएको छ। यो खालको कार्यक्रम यदि गर्ने हो भनेदेखि चाहिँ यहाँहरूलाई हामी नीति तथा कार्यक्रम मात्र प्रस्तुत गर्ने हो भनेदेखि चाहिँ हामी यहाँहरूलाई राखेर बस्न सक्छौँ। तर हामीले चाहिँ त्यसो नगरेर एकमुष्ट एकैचोटि सम्पन्न गर्ने गरेको आयोजना भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूलाई निम्तो नगरेको कुरा म प्रस्ट्याउन चाहन्छु। र हामीहरूले एउटा नगरसभा गऱ्यौँ, त्यो नगरसभामा हामीले बोलाएकै थियौँ होला। हामीहरूले त्यहाँनिर एउटा कुरा पनि भनेको थियौँ यहाँहरूको बिचमा चाहिँ कि आउने नयाँ वर्षको सन्दर्भलाई लिएर यो नगरपालिकाभित्र को को छ र यो नगरपालिकाभित्र के के छ जस्ता महत्त्वपूर्ण कार्यक्रम सामान्यतः हेर्दाखेरि तर निकै महत्त्वको कार्यक्रम हो भन्ने हाम्रो दिमागमा छ। त्यो कार्यक्रम यहाँहरूकै सहयोग र यहाँहरूकै सहायतामा अलिक फरक तरिकाले गर्ने लक्ष्य लिएको थियो, तर त्योभन्दा अगाडि उछिनेर दौडमा उछिनेर कोरोना आइपुग्यो, हामी त्यो कार्यक्रम गर्न सफल भएनौँ। र त्यस्ता खाले कार्यक्रमहरूमा चाहिँ हामी निम्त गर्छौँ। यहाँहरूले अन्यथा नमान्नु होला। भनाइको मतलब के छ भन्नुहुन्छ भने यहाँहरू पनि प्रशस्त मात्रामा जाने विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ। त्यो सङ्घ संस्थाको सभा सम्मेलन, वार्षिक उत्सव, वार्षिक कार्यक्रम, साधारण सभा कार्यक्रम जस्ता कार्यक्रमहरू हुन्छन्। त्यसका दुई खालका संरचनाहरू हुन्छन् ती कार्यक्रमको, एउटा बन्द सेसन हुन्छ, एउटा खुला सेसन हुन्छ। खुला सेसनमा पाहुनाहरूलाई, ठुल्ठुला नेताहरू अब को को हुनसक्छ होइन, बोलाउने, पत्रकार साथीहरूलाई बोलाउने खालको एउटा कार्यक्रम गर्ने। बन्द सेसनमा चाहिँ सीमित तोकिएको व्यक्तिदेखि बाहेकलाई समावेश नगर्ने भएको कारणले गर्दा हामी चाहिँ एकैचोटि बन्द सेसनमा जान्छौँ। किन यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ, किन पथरीशनिश्चरे नगरपालिकाले चाहिँ अरू जस्तो नगर्ने भन्न सक्नुहुन्छ। अब यो नीति तथा कार्यक्रम पेस गरेर पछाडि बजेटलाई लिएर जाँदाखेरि पनि बजेटको अङ्क त्यही नै हो र पछाडि समयसम्म छलफल गरेर जाँदाखेरि पनि नीति तथा कार्यक्रम अब योभन्दा दायरा अलिकति ठुलो फराकिलो भएर फरक ढङ्गले जान सकिन्छ भन्ने सम्भावनाको हिसाबले सायद हाम्रो यो अलिक ऊ पनि होला, बुझाइ कम पनि होला। त्यो कारणले गर्दाखेरि हामीले त्यसै गरी गर्दै आएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ।